कुलिङ पिरियड हटाउन खोजे सरकारबारे सोच्न बाध्य हुनेछौ, विश्वप्रकाश शर्माको भनाई। 7 दिनभित्र समितिका निर्देशकको प्रगति विवरण माग्ने निर्णय। दर्शकबिन, नेटवर्किङ बिजनेस देखाएर करोडौं ठगी गरेको आरोपमा 8 जना पक्राउ। प्रदेश इन्चार्जहरूले निर्देशन नै दिएपछि ओलीको पक्षमा 4 कुरा राखे केन्द्रीय सदस्यले। एमाले बैठक अन्तिम चरणमा 131 जनाले बोले। दर्शकबिन, वैदेशिक व्यापार दोस्रो पटक 20 खर्ब माथि निर्यात इतिहासकै उच्च रहेको खुलासा। निजामती भूमि र शिक्षा विधेयकले बढाउँदैछ काङ्ग्रेस र एमाले बीच अविश्वास। सेयर किन्दा 100% राख्नुपर्ने व्यवस्था गरिँदैछ। दर्शकबिन, मेरो पक्षमा बोल्नेलाई आतंकित पार्ने काम बन्द गरिनुपर्छ, पूर्व राष्ट्रपति भण्डारीको भनाई। घनश्याम भूषालको कट्याक्ष, सबै सम्भव तर घुस नखाने राज्य व्यवस्था बनाउन असम्भव। विद्या भण्डारी बारे आज महत्त्वपूर्ण निर्णय हुने सम्भावना छ, राजेन्द्र गौतमको घोषणा। विद्वान व्यवस्थापन समितिमा पुग्यो निजामती विधेयक। नागरिकता विधेयकको दफादर छलफल विद्वान व्यवस्था समितिमा हुने। एक वर्षमा झन्डै 1400 किलो सुन आयात, 17 अर्ब लागत। दर्शकबिन, इन्धन आयातमा विदेशीय सभा 3 खर्ब, राजस्व 1 खर्ब 29 अर्ब। विद्या भण्डारी आउँदा पार्टी बलियो हुन्छ, स्वागत गरियोस्, केदार नेउपानेको भनाई। बङ्गलादेश वायु सेनाको विमान दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 31 पुग्यो। चौकीदार नियुक्तिमा सेटिङको गन्ध, छानबिनको माग गर्दै। ई सेवा मनी ट्रान्सफर र जापानको रेमिटेन्स बीच सम्झौता। विपद प्रतिकार्यमा ड्रोन प्रयोग गर्ने बारे सम्झौता। मिसन 2026 एसियाली खेलकुदमा स्वर्णिमसहित दोहोरो अङ्कको पदक लक्ष्य। दुई शिशुको मृत्युपछि स्थानीयद्वारा स्वास्थ्य केन्द्र र नगरपालिकामा तालाबन्दी। भिजिट भिसा प्रकरण विरोधमा रहेका दलका नेताहरूसँग सभामुखको छलफल। ओली कम्युनिस्ट भएकाले नेपाल बिग्रिएको भन्ने प्रचार भइरहेको छ, विप्लवको भनाई। संसद भवनको म्याच चुपचाप पाँचौं पटक थपियो। आफ्नो मन्त्रालयको वार्षिक छोडेर अर्को कार्यक्रममा प्रमुख अतिथि रहेको खुलासा। राजतन्त्र फालौ तर घुस खान नसकिने षड्यन्त्र बनाउन सकेनौ, घनश्याम भूषालको घोषणा। उपसभामुख राणा आज पनि चीन भ्रमणमा जाँदै। काङ्ग्रेसका मन्त्रीहरूले खल्तीमा राजीनामा बोकेर बस्नुपर्छ, गगन थापाको घोषणा। प्रधानमन्त्रीले भने मृगौला रोगीलाई 8.5 लाखसम्म उपचार सहुलियत दिने भन्दै यस्तो बताए। दर्शकबिन, भूमि विधेयकबारे काङ्ग्रेसको अडानबाट देउवापछि नहट्ने। राप्रामा अर्को किचलो, निर्वाचन आयोगमा छैन रविन्द्र मिर्च पक्षधर नेताको नाम। शिक्षकको माग कति सम्बोधन भए कति बाँकी छन् त यसमा सम्पूर्ण जानकारी। जनार्दनको निष्कर्ष, मनमोहन बाहेक कम्युनिस्ट नेताले असुली धन्दा चलाए। काङ्ग्रेसका पार्टी कार्यालयहरूमा सुर्तीजन्य पदार्थ निषेध गरियो। 5G सुरु नगरेपछि दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमसँग सञ्चार मन्त्री फायर। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निजामती सेवा विधेयकको कुलिङ पिरियड सम्बन्धी राज्य व्यवस्था समितिको सिफारिस विरुद्ध काम भए काङ्ग्रेसले सरकारलाई बचाइ नराख्ने बताएका छन्। बीपी स्मृति दिवसको अवसरमा आज नेपाली काङ्ग्रेस मध्यपुर थिमी नगर समितिले आयोजना गरेको विचार गोष्ठी र नेपाल तरुण दल मध्यपुर थिमी नगर समितिको अधिवेशन उद्घाटन कार्यक्रममा उनले कुलिङ पिरियड हटाउने प्रयास गरेको वा समितिको सिफारिस विपरीत गर्न खोजिए आफूहरू सरकारबारे सोच्न बाध्य हुने बताएका छन्। महामन्त्री शर्माले कुलिङ पिरियडको विषयमा जसले गलत गरे पनि कारवाही हुने बताएका छन्। कुलिङ पिरियड सम्बन्ध जसले गलत गर्नुभएको छ ती सबैलाई कारवाही हुन्छ र कुलिङ पिरियड 2 वर्षको ठाउँमा 2.5 वर्ष होला तर हट्दैन। उनले भने राष्ट्रिय सभाबाट यसलाई समाधान गरिन्छ। कुलिङ पिरियडलाई प्रधानमन्त्रीको निर्देशनमा हटाउने प्रयास भएमा वा समितिबाट गरेको सिफारिस विरुद्ध काम भए काङ्ग्रेसले यो सरकारलाई बचाइराख्दैनन्। उनले भूमि विधेयकको विषयमा छलफल चलिरहेकाले यसलाई समितिमा लगेर व्यापक सहमतिको साथ अगाडि बढ्ने बताएका छन्। महामन्त्री शर्माले अझै पनि देश बीपी कोइरालाको नीतिमा अगाडि बढेको भन्दै कल्पना गरे अनुसारको विकासका लागि सबै प्रतिबद्धता भएर लाग्नुपर्ने जोड दिँदै आइरहेका छन्। देश अहिले पनि बीपीले देखाएको बाटोमै छ। उहाँलाई अन्य दल, राजतन्त्र र स्वयं काङ्ग्रेसले राम्रोसँग बुझ्न सकेको भए देश धेरै अगाडि हुन्थ्यो। 10 वर्ष सशस्त्र द्वन्द्व राजतन्त्रको विदाई देशका अगाडि विविध समस्या यो ढङ्गले आउने थिएनन् उनले बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन भने प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले गत आर्थिक वर्ष 2081-82 मा विभिन्न निकायलाई दिएको निर्देशनको कार्यान्वयन प्रगति विवरण 7 दिनभित्र माग्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले समितिबाट दिएको निर्देशनको कार्य प्रगति 7 दिनको समय दिएर माग गर्न निर्देशन दिँदै आइरहेको छ। समिति सभापति अम्बर बहादुर थापाले गत आर्थिक वर्षमा विभिन्न समितिमा भएका बैठकले विभिन्न निकायलाई दिएको निर्देशन कार्यान्वयनको विवरण माग गर्ने निर्णय गरेको बताउँदै आइरहेका छन्। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, सञ्चार मन्त्रालयका सचिव राधिका अर्याल, कानुन मन्त्रालयका प्रतिनिधिको उपस्थिति रहेको थियो। बैठकले मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफल एवं सम्बोधनकर्ता सांसदसँग छलफल हुँदा विचाराधीन सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082, सामाजिक सञ्जाल विधेयक 2081सँग अन्तर्सम्बन्धी विषयहरू उठाएकाले समितिको आगामी बैठकमा त्यसबारे स्पष्ट पार्न सञ्चार मन्त्रालयलाई निर्देशन गरेको छ। छलफलमा दुई विधेयकसँग अन्तर्सम्बन्धी विषय उठाइएकाले उल्लेखित कुन विधेयकसँग सम्बन्धित रहेका छन् र कुन विधेयकले के कुरालाई प्रतिनिधित्व गर्छ भन्ने विषयमा समितिले स्पष्ट पार्न सञ्चार मन्त्रालयलाई निर्देशन गरिएको जानकारी समेत दिँदै आइरहेको छ। बैठकमा मिडिया काउन्सिल विधेयकमाथि सम्बोधनकर्ता सांसदहरूले मिडिया काउन्सिललाई स्वयं स्वतन्त्र र निष्पक्ष निकायको रूपमा स्थापित गर्ने गरी आवश्यक प्रबन्ध गरिनुपर्ने जोड दिँदै आइरहेका छन्। उहाँहरूले काउन्सिलमा सरकारको एकाधिकार नहुने गरी स्वयं निकाय बनाउनु पर्ने सुझाव प्रस्तुत गर्दै आइरहेका छन्। सम्बोधनकर्ता सांसद भानुभक्त जोशीले मिडिया काउन्सिललाई नियमको नाम बढी हस्तक्षेपकारी नहुने गरी स्वयं निकायका रूपमा स्थापित गरिनुपर्ने सुझाव दिँदै आइरहेका छन्। उनले काउन्सिलको अध्यक्ष स्वतन्त्र व्यक्ति रहने गरी विधेयकलाई समृद्ध बनाइरहनु पर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्। सम्बोधनकर्ता सांसद शिशिर खनालले राज्यको चौथो अङ्गको रूपमा रहेको प्रेस जगतलाई स्वतन्त्र, निष्पक्ष र जिम्मेवारी बनाउन काउन्सिललाई स्वयं बनाउनु पर्ने खाँचो ओइलाउँदै आइरहेका छन्। उनले विधेयकमा प्रस्तावित सिफारिस समिति बनाउँदा कार्यपालिका हाबी नहुने गरी काउन्सिलले स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्ने गरी व्यवस्था गरिनुपर्ने सुझाव समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेटवर्किङ बिजनेसको आडमा करोडौँ रुपियाँ ठगी गरेको आरोपमा सुर्खेत प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले स्काई ड्रिम इन्टर प्रणाली र ग्लोबल ओरियन्स नेपाल प्रणालीका सञ्चालकसहित 8 जनालाई पक्राउ गरेको छ। बेरोजगार युवाहरूलाई रोजगारीको प्रलोभन देखाएर करोडौँ रुपियाँ ठगी गर्ने गिरोहलाई मङ्गलबार दिउँसो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक मोहन जङ बुढा थापाले जानकारी समेत दिँदै आइरहेका छन्। प्रहरीका अनुसार उनीहरूले वीरेन्द्रनगर नगरपालिका 3 मूल पानी चोकमा कम्पनीको कार्यालय स्थापना गरी बेरोजगार युवाहरूलाई सिप सिकाएर राम्रो तलब सुविधासहित रोजगारी दिलाउने भन्दै ठगी धन्दा चलाएका थिए। कम्पनीले वार्षिक 20,000 रुपियाँ तिरेपछि सिप सिकाउने, खाना बस्नको व्यवस्था मिलाउने र आकर्षक तलबसहितको रोजगारी दिने भन्दै प्रलोभन देखाउने गरेको प्रहरीको भनाइरहेको छ। सदस्य बनेपछि उनीहरूलाई नेटवर्किङ मार्केटिङमा संलग्न गराई नयाँ सदस्य भित्राउन लगाइन्थ्यो। पीडितहरूको अनुसार यसरी नयाँ सदस्य बनाए बापत प्रति व्यक्ति 50,000 देखि 2,60,000 रुपियाँसम्म जम्मा गर्न लगाइएको थियो। यी दुई कम्पनीले विभिन्न प्रलोभन देखाएर पीडितहरूबाट करोडौँ रकम ठगी गरेको भन्दै जाहेरी परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो।
सोही क्रममा स्काई ड्रिम इन्टर प्रणालीका सञ्चालक साहिल गाउँपालिका 2 डोटीका 26 वर्षीय नरेश बोहरा, कम्पनीका व्यवस्थापक दार्चुला महाकाली नगरपालिका 4 का 24 वर्षीय कृष्ण धामी तथा कर्मचारीहरू अछामका कमल बजार नगरपालिका 6 का 24 वर्षीय कमल साई र 22 वर्षीय रविन्द्र साईलाई पक्राउ गरेको छ। अन्य कर्मचारीहरू दोधार चाँदनी नगरपालिका 2 कञ्चनपुरकी 22 वर्षीय मनिषा सिंह, कोलढाकी गाउँपालिका 1 की 21 वर्षीय निर्मला धामी, सिगास गाउँपालिका 6 बैतडीकी 22 वर्षीय सुनिता साउद र बडी केदार गाउँपालिका 4 डोटीकी 22 वर्षीय कमला चिमलाई पनि नियन्त्रणमा लिएको प्रहरीले जानकारी समेत दिँदै आइरहेको छ। उनीहरू सबैमाथि थप अनुसन्धान भइरहेको र घटनामा संलग्न अन्यको पनि खोजी भइरहेको सुर्खेत प्रहरीले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिन अघि चिया पसलमा बसेको एमाले पोल्टी ब्युरो बैठकमा बोल्न समय दिएका सदस्यहरूमध्ये 6 जनाले मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर कुरा राखेका थिए। त्यसअघि सचिवालय बैठकमा पनि पूर्व राष्ट्रपतिका पक्षमा बोल्ने नेताहरू त थिए, तर बहुमत भने थिएन। त्यसैले एमालेको सचिवालयले 2 कार्यकाल र 70 वर्ष उमेर हद हटाउन विद्वानले गरेको सम्बोधन पारित गरेर अनुमोदनका लागि तल्ला कमिटीहरूमा पठाउने निर्णय गरेको छ। पार्टी राजनीतिमा बहुमत अल्पमतको कुरा हुनु नौलो होइन, तर नेकपा आठौं महाधिवेशन जितेर केपी शर्मा ओली दोस्रो पटक अध्यक्ष भए यता भने उनले बोलेका कुरामाथि औपचारिक रूपमा प्रश्न उठाउनु असम्भव रहेको थियो। ओलीको प्रवृत्तिमाथि पार्टी बैठक त परेको कुरा सामाजिक सञ्जालमा प्रश्न गरे बापत स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमेल सेनालाई एमाले 6 महिनाका लागि गरेको निलम्बन 1 महिना अघि मात्रै फुकुवा भएको जानकारी समेत दिँदै आइरहेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको निर्देशन अनुसार काम नगरेकै कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनु परेको थियो। त्यसैले पनि एमालेका फोरमहरूमा अध्यक्ष ओलीका अभिव्यक्ति र निर्णय विरुद्ध आवाज उठाउनेहरू आठौं महाधिवेशन यता देखा परेनन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुनु खोजेपछि उनकै आड भरोसामा एमालेमा असन्तुष्टि नेताहरूको आवाज सुनिन थालियो। त्यसको सुरुवात त असार 2 गते बसेको सचिवालय बैठकबाट भयो। सचिवालय बैठकमा आफूमाथि प्रश्न उठेपछि र पोल्टी ब्युरोमा सचिवालय बैठकको निर्णयबारे नेताहरूले सवाल गरेपछि एमाले नेतृत्व झस्किएको हो। यसको छनक सोमबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले दिइसकेका थिए। उनले नेताहरूलाई चेतावनी युक्त भाषामा भनेका थिए, विद्या भण्डारीको प्रवक्ता नबन्नु, महासचिव शङ्कर पोखरेलको साङ्गठनिक प्रस्ताव र उपाध्यक्ष विष्णु पौडेलको विद्वान सम्बोधन प्रस्ताव पेश गरेका हुन्। अनि ती प्रतिवेदनहरूमाथि बोल्न 3 मिनेट समय पाएका केन्द्रीय सदस्यले धारणा राख्ने काम क्रम सुरु भएको थियो। तर ओली र भण्डारी बीच चलिरहेको द्वन्द्व यी दुई नेताका नाममा भएका किता र तयारी हेरेर बैठकमा माग बहस हुन्छ भनेर गरिएको अनुगमन भने बैठक सुरु हुने बित्तिकै फेला भएको बताएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले विशेष गरी चारवटा विषयमा केन्द्रित भएर कुरा राखेका छन्। उनीहरूले राखेको पहिलो कुरा थियो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किनु हुँदैन। उदाहरणका लागि केन्द्रीय सदस्य निर्मल कुमार भट्टराईको कुरा हेरौँ। उनले राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचितलाई पार्टी सदस्य र जिम्मेवारीबाट सधैँका लागि निप्रवृत्ति हुने गरी वैधानिक प्रबन्ध गर्नुपर्ने सुझाव दिँदै आइरहेका छन्। दोस्रो, केपी ओलीले सङ्कटमा पार्टीको नेतृत्व गरेकाले अब पनि ओलीले 11औं महाधिवेशनमा पनि ओली नै अध्यक्ष हुनुपर्छ, किनभने मिसन 84 ओलीको नेतृत्वमा मात्रै सम्भव रहेको छ। तेर्सो, अहिले पार्टीमाथि देश विदेशी व्यक्ति शक्तिहरूले हमला गरिरहेका छन्, त्यो हमलासँग जुझ्न सक्ने नेतृत्व केपी शर्मा ओली मात्रै रहेको छ। चौथो, उमेर र दुई कार्यकाल भनेको प्राविधिक कुरा हो। विश्व राजनीतिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई हेर्दा हुन्छ। केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले दिएको अभिव्यक्तिप्रति यसको अर्को उदाहरण रहेको छ। पुँजीवादी मुलुक अमेरिकामा सन् 1946 जुन 14मा जन्मिएका 57 दर्शकबिन 79 वर्षका डोनाल्ड ट्रम्प राष्ट्रपति छन्। समाजवादी मुलुक भनिएको चीनमा सन् 1953 जुन 15मा जन्मिएका सी जिनपिङ राष्ट्रपति छन्। मानन्धरले बैठकमा भने भारतमा सन् 1950 सेप्टेम्बर 17मा जन्मिएका 74 वर्षीय नरेन्द्र मोदी प्रधानमन्त्री रहेका छन्।
त्यसैले उमेरको यस्तो प्राविधिक विषयमा विवाद गरेर समय बर्बाद नगरौँ। यसरी अध्यक्ष केपी शर्मा ओलीको लाइनमा 90% भन्दा धेरै नेताहरू बोल्नु र बोल्नु मध्ये सबैको विचार यी चारवटा विषयको वरिपरि आउनु कुनै संयोग मात्रै थिएन, नियोजित थियो। एमाले स्रोतका अनुसार 3 गते पोलिट ब्युरो बैठक सकिएपछि भोलिपल्ट साउन 4 गते सबै प्रदेशमा इन्चार्जहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको थियो। इन्चार्जहरूले पार्टी अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलसँग कुराकानी गरेपछि उनीहरूले 4 गते दिउँसो र 5 गते केन्द्रीय कमिटी बैठक सुरु हुनु अघि आफ्नो आफ्नो प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक राखेका थिए। प्रदेश इन्चार्जले राखेको बैठकमा 4 विषयमा केन्द्रित भएर धारणा राख्न भनियो, एक केन्द्रीय सदस्यले बताएका छन्। त्यही निर्देशन अनुसार नै कमरेडहरूले बोल्नुभयो। उनका अनुसार इन्चार्जहरू मार्फत आएको निर्देशन र बैठकको सुरुवातमै अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको कारण ओलीमाथि प्रश्न उठाउँछौ भनेर आएको नेताहरूले पनि बताएका छन्। बैठक सुरु हुनु अघि जस्तो चर्चा भए पनि बैठक सुरु भएपछि भने ओलीको पछि मात्रै भजन जस्तो सुनिएको अर्का एक केन्द्रीय सदस्यले बताएका छन्। केन्द्रीय कमिटी बैठकमा बहस होला भन्ने थियो, ती केन्द्रीय सदस्यले भने बैठक भने निर्देशन अनुसार भजन गाएरै सकियो भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, वैदेशिक व्यापारको आकार पुनः 20 खर्ब रुपियाँ माथि उक्लिएको छ। नेपालको वैदेशिक व्यापारको इतिहासमा यस्तो दोस्रो पटक हुन पुगेको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2081-82 मा वैदेशिक व्यापार 20 खर्ब 81 अर्ब 15 करोड पुगेको छ। आवा 2078-79 मा वैदेशिक व्यापारको आकार 21 खर्ब 20 अर्ब 47 करोड रुपियाँ पुगेको थियो। यस वर्ष निर्यातमा नयाँ कीर्तिमान बनेको छ। 2 खर्ब पुरानो रेकर्ड तोडेको निर्यात व्यापार यस वर्ष 2 खर्ब 77 अर्ब उक्लिएको छ। सरोकारलाई यसले अर्थतन्त्र चलायमान भएको सङ्केतका रूपमा लिइन्छ। नेपाल उद्योग परिसङ्घ निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल सरकार र निजामती क्षेत्र दुवैका तथ्याङ्कले अर्थतन्त्रले गति लिएको सङ्केत दिँदै आइरहेका छन्। हामीले उद्योगहरूमा गर्ने सर्वेले पनि यो देखिएकै थियो। उनी भन्छन्, अहिले ट्रेनको जुन फिगर तथ्याङ्क आयो यसबाट अर्थतन्त्रको गति समातेको सङ्केत रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रबन्ध समिति सभापति नरेशलाल श्रेष्ठ निर्यातको आकण्ड 3 खर्ब नजिक पुग्नु उत्साहजनक अवस्था रहेको बताएका छन्। यद्यपि यसलाई छिमेकी भारतले लिने नीतिले तत्काल ठूलो प्रभाव पर्ने भन्दै उनले निर्यातको दिगोपनका लागि भारतसँग दरिलो आर्थिक कूटनीतिको आवश्यकता रहेको पनि बताएका छन्। आज जुन रफ्तारमा निर्यात बढेको छ यसले निरन्तरता पाउने हो भने चालु वर्षमै 4 खर्ब पुग्छ उनी भन्छन्। तर इतिहास नेपालको पक्षमा छैन। जब वस्तु निर्यात बढ्छ त्यसपछि भारतले आफ्नै नीति चलाइदिन्छ। यसका लागि सरकारले आर्थिक कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने उनको सुझाव रहेको छ। दर्शकबिन, निर्यात तथ्याङ्क हेर्दा नेपालको प्रतिस्पर्धी क्षमता बढी भएका वस्तुको तुलनामा आयात गरी पुनः भारत निर्यात हुने वस्तुको बहुमूल्य रहेको छ। यस वर्ष वनस्पति तेल निर्यात सबैभन्दा धेरै 1 खर्ब 22 अर्ब रुपियाँ बराबर रहेको छ। तर यस्ता वस्तु आयात त्योभन्दा माथि रहेको छ। अर्थात् एक वर्षमा 1 खर्ब 53 अर्ब 14 करोड रुपियाँ बराबर वनस्पति तेल आयात भएको छ। उद्योग वाणिज्य महासङ्घ निर्यात प्रबन्ध समिति सभापति श्रेष्ठ आफ्नो कच्चा पदार्थमा आधारित नरहेका वस्तु निर्यातले बढेको आकार छिमेकी देशले कुनै पनि बेला लिन सक्ने नीतिले प्रभावित हुन सक्ने बताउँदै आइरहेका छन्। सोही कारण सरकारको प्राथमिकतामा त्यसतर्फ हुनुपर्ने उनको भनाइरहेको छ। अहिलेकै इकोसिस्टमले निर्यात दिगो बनाउन सम्भव छैन उनी भन्छन्। लेबर समस्या रहेको छ, भर्खरै ज्याला बढेको छ, ढुवानी सहज छैन, हवाई भाडा अत्याधिक छ। यस्तो अवस्थामा हामी छिमेकी मुलुकको उत्पादकसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। सोही कारण 100% स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको प्रबन्ध र निर्यातमा जोड दिनुपर्ने उनको सुझाव रहेको छ। छुर्पी, सिमेन्ट जस्ता वस्तुको यो क्षमता रहेको भन्दै उनले सरकारको पहलमा यस्ता वस्तुको निर्यातलाई बढुवा दिन सकिने उनको भनाइरहेको छ। त्यस्ता वस्तुको निर्यात नबढेसम्म रोजगारी सिर्जना र आन्तरिक अर्थतन्त्रमा निर्यातले योगदान दिन नसक्ने समेत उनले बताउँदै आइरहेका छन्। धेरै निर्यात भएका वस्तुको पहिलो स्थानमा सोयाबिन तेल छ। सोयाबिन तेल 1 खर्ब 6 अर्ब रुपियाँ बराबर निर्यात भएको छ। दोस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 12 अर्ब 32 करोड बराबर निर्यात भएको देखिन्छ। कार्पेट निर्यात 10 अर्ब 77 करोड रुपियाँ रहेको छ। अलैँची निर्यात 7 अर्ब 68 करोड रुपियाँ रहेको छ। जुट निर्यात 5 अर्ब 69 करोड रहेको छ। 5 अर्ब 65 करोड रुपियाँ बराबरको यान निर्यात विभागले जानकारी समेत दिँदै आइरहेको छ। भन्सार विभागका अनुसार यस वर्ष 18 खर्ब 4 अर्ब रुपियाँ बराबरको वस्तु आयातमा भएको छ, जुन अघिल्लो आवा 2080-81 को तुलनामा 13.25% धेरै रहेको छ। आयात बढ्नुमा निर्माण उद्योग र सवारी साधन जन्य वस्तुको योगदान अधिक रहेको छ। साथमा इन्धन आयात समेत बढ्दो क्रममा रहेको छ। यसले आन्तरिक अर्थतन्त्रमा वस्तुको माग बढ्न थालेको देखिन्छ। भन्सार विभागको आकलन अनुसार 18 खर्ब 4 अर्ब 12 करोड रुपियाँ बराबरको वस्तु आयातमा हुँदा 4 खर्ब 77 अर्ब 99 करोड राजस्व उठेको छ। वस्तुगत रूपमा हेर्दा यस वर्ष सबैभन्दा धेरै मूल्यको डिजेल आयात भएको छ। कुल 1 खर्ब 28 अर्ब 76 करोड मूल्यको डिजेल आयात हुँदा सरकारले 58 अर्ब 38 करोड राजस्व उठाएको छ। कच्चा सोयाबिन तेल 1 खर्ब 8 अर्ब बराबर आयात भएको छ, जसबाट सरकारले 4 अर्ब राजस्व सङ्कल्प गरेको छ। यस वर्ष 64 अर्ब 12 करोड बराबरको पेट्रोल आयात भएको छ, जसबाट सरकारले 42 अर्ब 25 करोड राजस्व सङ्कल्प गरेको छ। यसै गरी खाना पकाउने ग्यास आयातमा 62 अर्ब 58 करोड विदेशी गएको छ। राजस्व सङ्कल्प 11 अर्ब 87 करोड बराबर भएको छ। 18 अर्ब 59 करोड बराबरको अब इन्धन आयात भएको छ, जसबाट सरकारले 12 अर्ब 54 करोड राजस्व उठाएको भन्सार विभागको तथ्याङ्क रहेको छ। नेपालमा एक वर्ष अवधिमा सवारी साधन र त्यसको पाटपूर्जा आयातमा 1 खर्ब माथि रकम विदेशी गएको छ। 2081-82मा सवारी साधन र पाटपूर्जा आयातमा 1 खर्ब 9 अर्ब 12 करोड 11 लाख 19 हजार विदेशी गएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूपछि हट्ने अवस्था नरहेको बताएकी छिन्। राजनीतिक रिपोर्टहरूसँग भङ्गालमा पूर्व राष्ट्रपति भण्डारीले खुट्टा कमाउने स्थितिमा नरहेको बताएकी हुन्। म अघि बढिसके खुट्टा कमाउँदिन उनले भनिन्। आफू सक्रिय राजनीतिमा आउने कुरामा कसैले पनि भयभीत हुन नहुनु पूर्व राष्ट्रपति भण्डारीले आग्रह गरेकी छिन्। बरु मेरो पक्षमा बोल्नेहरूलाई आतङ्कित पार्न खोजिँदैछ, यस्तो बन्द गर्नुपर्छ भण्डारीले बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले एमालेको राजनीतिमा फर्कने निर्णयको लामो श्रृङ्खला नै सुनिएको थियो। दर्शकबिन यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले विभिन्न समयमा भएका आन्दोलनबाट व्यवस्था परिवर्तन गरिए पनि सुशासन कायम हुन नसकेको बताएकी छिन्। पछिल्लो 35 वर्षमा देशमा व्यवस्थापनगत परिवर्तन भए पनि भ्रष्टाचार अन्त्य हुन नसकेको उनको भनाइरहेको छ। पञ्चायती शासन अन्त्य गर्न सकिन्छ, प्रजातन्त्र स्थापना गर्न सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ, नाकाबन्दीको विरुद्ध भारतका गालामा तामाचा हान्न सकिन्छ, संविधान जारी गर्न सकिन्छ, यो सबै हुँदो रहेछ, तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ, यो हाम्रो दुर्भाग्य उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ 47औं स्मृति दिवसको पूर्व सन्ध्यमा मार्क्सवादी अध्ययन केन्द्रले मंगलबार राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा बोल्दै भूषालले एमाले माओवादीलाई कटाक्ष गर्दै भने त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ तर घुस नखान सकिँदो रहेनछ भन्दै बताएका छन्। पार्टी नेतृत्वकर्ताहरूले घुस खाएर पार्टी कब्जा गरेको भन्दै उनले आक्रोश पोखेका छन्। दलाल पुँजीवादीकै विरुद्ध लडेर आएका कम्युनिस्ट पार्टीहरू अहिले उनीहरूको शरणमा परेको भूषालको आरोप रहेको छ। घुस खाने र पार्टी नेतृत्व कब्जा गर्नका लागि गुटबन्दी नगर्न नसकिँदो रहेछ भन्दै उनले बताएका छन्। कम्युनिस्ट आन्दोलन भएको भन्दै उनले 35 वर्ष यताको उपलब्धि हेर्दा विचित्र लाग्ने बताएका छन्। नेताहरूले आफ्नै छोराछोरीलाई नै रोजगारी दिन नसकेको भन्दै उनले मुलुकमा व्यथिति भरेको बताएका छन्। आफूले प्रणालीगत वैचारिकको बहस उठ्न खोजेको उनको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने गत आर्थिक वर्ष 2081-82मा नेपालमा वैधानिक माध्यमबाट झन्डै 11,400 किलो सुन आयात भएको छ। भन्सार विभागमा अनुसार एक यस आवामा 13,89,516 ग्राम सुन आयात भएको छ, जसको लागत 17 अर्ब 12 करोड 89 लाख 50 हजार रुपियाँ बराबर रहेको छ। सुन आयातको माध्यमबाट सरकारले 1 अर्ब 85 करोड 68 लाख 60 हजार बराबर राजस्व सङ्कल्प गरेको भन्सार विभागको तथ्याङ्क रहेको छ। यस वर्ष 18 खर्ब रुपियाँ बराबरको वस्तु आयात भएकोमा सुन पहिलो 15 वस्तुभित्र परेको छ। पहिलो स्थानमा डिजेल छ, दोस्रो स्थानमा सोयाबिन तेल रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आइरहेको छ।
दर्शकबिन, सरकारले विपद प्रतिकार्यमा मानवरहित हवाई उपकरण ड्रोन प्रयोग गर्ने भएको छ। मंगलबार गृह मन्त्रालयमा विपद प्रतिकार्यमा मानवरहित ड्रोन प्रयोग सम्बन्धमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबारे यस्तो बताएको छ। प्राधिकरण र नेपाल मानवरहित विमान ड्रोन सङ्घ नेपाल ड्रोन महासङ्घबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार प्राधिकरणको समन्वयमा सङ्घले निशुल्क विपद प्रतिकार्यमा ड्रोन प्रयोग गर्ने गृहमन्त्री रमेश लेखकले जानकारी समेत दिँदै आइरहेका छन्। कुनै ठाउँमा विपद भए ड्रोन प्रयोग गरेर खोज र उद्धारका साथै आवश्यकताका आधारमा राहत समेत उपलब्ध गराउन सकिने उनको भनाइरहेको छ। गृहमन्त्री लेखकले अहिले विपदको प्रतिकार खोज्न उद्धार राहतका लागि अत्याधुनिक प्रविधि प्रयोग गरिरहेको उल्लेख गरेका छन्। विपदको पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त राख्ने काममा मन्त्रालय निकै अगाडि बढिसकेको मन्त्री लेखकले बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले भिजिर भिसा प्रकरणमा संसदमा निरन्तर विरोधमा उत्रेका रासपा र दर्शकबिन राप्राका नेताहरूसँग छलफल गरेको छ। मंगलबार दिउँसो सभामुखले कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया सहित रासपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रा उपाध्यक्ष बुद्धिमान तामाङसँग छलफल गरेका छन्। त्यसक्रममा सभामुख घिमिरेले भिजिर प्रकरणलाई लिएर दुवै दल निरन्तर संसदीय कारबाहीमा सहभागी नभएको भन्दै सरकार र दलहरूबीच संवाद हुन नसक्दा त्यसको असर संसदमा परेको बताएका छन्। यो कुरा सभामुखको रूपमा मैले अप्ठ्यारो महसुस गरिरहेको छु। मेरो ठाउँमा अरू कोही सभामुख भए पनि संसद चलाउनु पर्ने बाध्यता रहेको थियो। सभामुख घिमिरेले भने सरकारले आगामी आर्थिक वर्षमा तर हाउस निरन्तर अवरोध हुँदा ती विद्यको अवस्था के हुन्छ यसतर्फ सबैले सोच्नु जरुरी रहेको छ। संसद चलाउने वातावरण बनाउन म सरकार र विपक्षी दलहरूले आग्रह गर्दछु भन्दै बताएका छन्। उनले दलहरूको सैद्धान्तिक राजनीतिक मुद्दाहरूप्रति आफ्नो केही भन्नु नरहेको भन्दै संसदीय गतिविधि प्रभावित नपार्न आग्रह समेत गर्दै आइरहेका छन्। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री चौरसियाले सरकारले छानबिन समिति बनाएर काम सुरु गरेको भन्दै यस्तो बताएको छ। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।